Waves Media.
थाहै हुँदैन मान्छेलाई।
एकजना ट्राफिक बस्छ उता। भएन कि झन्डा खाइ नेपाल
पछाडि। पछाडि हेरौँ है बाटोमा।
बाटो बन्द गरेर नेपालको झन्डै छैन। लाइभ गर्नु म एकछिन डाटा खोलेर लाइभ गर। मोबाइल दिनु, लाइभ गर। मेरो यत्र लाइभ हुने छैन पहिले।
भारतीय विस्तारवाद बन्द गर, भारतीय विस्तारवाद बन्द गर, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ। लिपुलेख हाम्रो हो।
उहाँले बिचमा हिँड्न, उहाँले बिचमा।
हाम्रो लाइनै मिलेन के।
भारतीय विस्तारवाद मुर्दाबाद, सीमा अतिक्रमण बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी हाम्रो हो, कालापानी हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। Back of India, go back of India, go back India.
जग्गा।
यार ब्यागमा आउँदै जान्छ भने सबै। यहीँ रोक है एकछिन।
अङ्ग्रेजका विरुद्धमा लडेर यो देशको सीमा जोगाउने जुन काम गर्नुभयो त्यसलाई आजको मितिमा तपाईँ हामी युवा साथीहरूले गर्छ कि गर्दैन भन्ने प्रश्न फेरि गर्न चाहन्छु। तपाईँ हामी गर्छ कि गर्दैनौँ साथीहरू? जोडले हाम्रो सीमा सुरक्षा हामी गर्छौँ। सबै युवा साथीहरूमा फेरि एकचोटि आजको मितिमा हामी सबैले घोषणा गरौँ, आजको दिनदेखि हामी बिना वर्दीका सिपाही हौँ। सबै साथीहरूमा यो भनाइराख्दै हाम्रो कार्यक्रममा पाल्नु तपाईँ सबै सबैमा धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन। फेरि यसरी नै आफ्ना केही भनाइहरू राख्नका लागि विद्यार्थीका केन्द्रीय सदस्य आदरणीय दाजु सरोज राईलाई म आएर सरोज भण्डारी दाजुलाई अगाडि आएर आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। हामीसँग आजको यस विरोध सभामा सभापतिको आसन गरिरहनुभएका शहीद स्मृति बहुमुखी क्याम्पसका इकाइ अध्यक्ष भाइ सरोज तिमसिना, त्यस्तै गरी हाम्रो नेपाल कम्युनिस्ट पार्टीका आदरणीय जिल्ला सदस्य नेतृत्व कमरेडहरू, त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रदेश नम्बर 3 का सांसद कञ्चन खनालज्यू र यहाँ उपस्थित सम्पूर्ण नौजवान युवा विद्यार्थी साथीहरू, सर्वप्रथम स्वीकार्नुहोस् सङ्ग्रामी लाल अभिवादन।
नदेखिरा
छिमेकी हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा के रहेछ भने छिमेकी हाम्रा वरिपरि सबैका छिमेकीहरू छन्। संसारमा सबै कुराहरू फेर्न मिल्ने रहेछ। हाम्रो जुत्ता पुरानो भयो भने हामीले जुत्ता चेन्ज गर्न सक्छौँ। हामीले हाम्रो गन्जी पुरानो भयो, गन्जी फोहोर भयो भने हामीले गन्जी चेन्ज गर्न सक्छौँ। तर छिमेकी एउटा यस्तो चिज रहेछ, छिमेकीलाई हामीले कहिल्यै परिवर्तन गर्न सक्दैनौँ। हामीलाई गर्न सक्ने रहेछौँ, तर छिमेकीलाई कहिले परिवर्तन गर्न सक्ने रहन्छन्। र राष्ट्रियताको लागि यो लडाइँ, यो सङ्घर्ष हाम्रो बुवाले मात्र होइन, हाम्रो हजुरबुवाले पनि लड्नुभयो, हाम्रो बुवाले पनि लड्नुभयो। आज यहाँसम्म आइपुग्दाखेरि यो राष्ट्रियताको लागि सङ्घर्ष आज हामीले पनि लड्न परिरहेको छ। यो दुःखद कुरा हो। नेपाल एउटा यस्तो राष्ट्र हो, यसको ऐतिहासिक पृष्ठभूमि तपाईँ हामीले हेऱ्यौँ भने नेपाल कहिले पनि कुनै पनि देशको दास पनि भएन। नेपाल सधैँ स्वाधीन रह्यो। नेपालले सधैँ स्वतन्त्रताको झन्डा फहराउन सफल भएको छ। म त्यही भारतलाई सम्झन चाहन्छु। भारत 1947 भन्दा अगाडि तिमीले आफ्नो इतिहासलाई सम्झ। तिमी हिजो अङ्ग्रेजको गुलाम थियौ, आज त्यही अङ्ग्रेजको चाहिँ बानी बेहोरा लिएर हाम्रो नेपालमाथि गिद्धे नजर नलगाऊ। हामीले हेर्न सक्छौँ। तपाईँले चिनको इतिहास हेर्नु भने चिन पनि जापानी साम्राज्यवादको उपनिवेश थियो। संसारका हरेक चिजलाई तपाईँ हामीले हेऱ्यौँ भने सबै राष्ट्रहरू उपनिवेश थियो, तर नेपालले सधैँ स्वतन्त्रताको झन्डा फहराउन सफल भएको छ। स्वतन्त्रताको झन्डा फहराउनको लागि हाम्रा वीर बलभद्र कुँवरहरू, भक्ति थापाहरूले त्यसै लडेर त्यसै जोगाएको राष्ट्र होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने काठमाडौँ, भक्तपुर र ललितपुर बराबरको भूभाग त हाम्रो छैन, त्यो भारतले खाइसक्यो। काठमाडौँ, भक्तपुर र ललितपुर तपाईँहरूले तथ्याङ्क हेर्नुहोला। सुस्ता भन्ने ठाउँमा बेलुका नेपाली भएर सुतेको मान्छे बिहान उठ्दा भारतीय भइरहेछ। त्यस कारणले गर्दाखेरि मैले यहाँ कुनै प्रशंसा गर्न खोजेको होइन, तर नेपालमा अहिले फर्स्ट टाइम के भएको छ भने कमसेकम नेपाल सरकारले आज सर्वदलीय बैठक डाकेको छ। मैले सुन्न पाएको छैन त्यहाँ के न्युज आएको छ, तर कमसेकम नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि सरकार लेभलबाट सर्वदलीय बैठक राखेर नेपालको राष्ट्रियताको लागि कदम लिएको कुरा धेरै नै राम्रो र सराहनीय कुरा छ। र म यहाँ सम्पूर्ण नौजवान युवा देशभक्त विद्यार्थी साथीहरू, नौजवान युवाहरूलाई के भन्न चाहन्छु भने नेपालको राष्ट्रियताको लागि हिजो बलभद्र कुँवरको कुरा, भक्ति थापाको कुरा हेर्नुहोस्, त्यो पुर्खाहरूको रगत हाम्रो अहिले पनि नसा नसामा त्यो रगत बगेको छ। यदि हाम्रो राष्ट्रियतामाथि कुनै पनि राष्ट्रले हामीलाई हेर्नुहोस्, हामी चीनको नजिक अथवा भारतले मात्र होइन, चीनले पनि हाम्रो सिमानाहरू मिचेको छ। चीनलाई पनि खबरदारी गर्न चाहन्छौँ, सँगसँगै भारतलाई पनि खबरदारी गर्न चाहन्छौँ। सम्पूर्ण नौजवान युवाहरू, युग परिवर्तनको संवाहक शक्तिहरू, यो देशको पहरेदारहरू, तपाईँ हामी वाचडगको रूपमा एकदम शिर ठाडो गरेर, कान चनाखो गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने दोस्रो विश्वयुद्ध हुँदाखेरि रुस भन्ने देशमा 2 करोड 15 लाख मान्छेले शहादत प्राप्त गरेको छ। त्यो रुस भन्ने देशमा विद्यार्थी मरेका छन्, त्यो रुस भन्ने देशमा पुलिस मरेका छन्, त्यो रुस भन्ने देशमा सेना मरेका छन्, त्यो रुस भन्ने देशमा त्यहाँका जनता मरेका छन्, बच्चा मरेका छन्। यदि साँच्ची नै नेपालको राष्ट्रियता खतरामा पर्यो भने 3 करोड नेपाली जनता सिपाही हुन्, 3 करोड नेपाली जनता नेपाली सेना हुन्। यो कुनै राजनीतिक पार्टीको कुरा होइन, यो कुनै राजनीतिक पार्टीको कुरा होइन। नेपालको राष्ट्रियतामाथि कुनै पनि राजनीतिक पार्टीले राजनीति गर्नु हुँदैन। नेपालको राष्ट्रियतामा सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरू एक ठाउँमा आउन जरुरी छ। र सम्पूर्ण युवाहरू, हामीसँग फेरि यहाँ प्रदेश नम्बर 3 का सांसद पनि हुनुहुन्छ। मैले धेरै विषयवस्तु राख्दिनँ। आवश्यक परेको बेलामा यो राष्ट्रको लागि, यो जनताको लागि रगत दिनलाई तयार छौँ भन्ने शपथ खाँदै मेरो आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउँछु।
युवा विद्यार्थीहरूले आज रत्नगरवासी युवा विद्यार्थीहरूले भारतीय हस्तक्षेपको विरुद्धमा यो देशको अस्मिता रक्षा गर्नको निमित्त पर्याय जुनसुकै बलिदान दिनसम्म तत्पर रहने प्रतिबद्धताका साथ आज जुलुस सहितको विरोध कोण सभा आयोजना गरिरहेको छ। यस कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण देशभक्त युवा विद्यार्थी जनसमुदाय, राष्ट्र सेवा कर्मचारी मित्रहरू सबैमा स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यति बेला हाम्रो देशमाथि खुलेआम रूपबाट नाङ्गो हस्तक्षेप भएको छ। हामी सबैलाई थाहा छ, विश्व जगतले चिनेको छ। नेपालीको पहिचान विश्वभर अन्तरा अरू राष्ट्रको भन्दा फरक छ। वीर गोर्खालीको नाममा सम्पूर्ण नेपालीहरूलाई विश्वले कहिल्यै पनि झुक्न नजान्ने त्यस्तो अचम्बरी त्यस्ता राता मान्छेको रूपबाट चिनेको छ।
राइट पाथ करियर काउन्सिलिङमा है।
हामी नेपालीहरू कसैका निजी मामिलामा चासो व्यक्त गर्दैनौँ। हामी पर्यायको खण्डमा हामी साथ सहयोग नै गर्छौँ। त्यो कुरा भारतले सम्झनु पर्थ्यो। तर हामी यदि हामीमाथि कोही आइलाग्छ भने, हामीमाथि कोही आइलाग्छ भने हामी जाइलाग्छौँ। नेपालीहरू भनेको अरिङ्गालको गोलो, अरिङ्गालको गोलोमाथि कसैले ढुङ्गा हाल्छ भने त्यो अरिङ्गालले त्यो ढुङ्गा हान्नेलाई त्यो गोलोले समाप्त पार्नेछ। आज यति बेला हाम्रो देशको भूमि लिम्पियाधुरा, हाम्रो देशको भूमि लिपुलेख र कालापानीलाई भारतले धन्य हप्ता दिन अगाडि आफ्नो देशको नक्साभित्र समावेश गरेर सार्वजनिक गरेको छ। यो कुरा नेपालीहरूको लागि कदापि मान्य हुने छैन, कदापि सही हुने छैन। यदि एउटा आमाको अस्मितामाथि छोराछोरीले देख्ने गरी आमाको अस्मिता कोही बैरीले हरण गरिरहन्छ भने, आमाको इज्जत लुट्छ र छातीमा बुट लाठी बर्साउँछ, अस्मितालाई चिथोर्छ भने त्यो आमाका असल सन्ततिहरूले त्यो अवस्थामा अस्मिता लुट्नेहरूको विरुद्धमा सब पड्किन तयार हुन पर्छ। होइन भने ती त्यो आमाको असल छोराछोरी हुन सक्दैनन्। आज देश लुटिरहेको अवस्थामा।
मौनता साधेर यदि हामी बस्छौँ भने हामीलाई नेपाली भन्ने कुनै अधिकार छैन। यदि यो देश नै रहेन भने, नेपाल नै रहेन भने हामीले कसरी नेपाली भनेर गौरव गर्न सक्छौँ? यो देशलाई बचाउनको निमित्त हिजोदेखि जसरी हाम्रा वीर पुर्खाहरूले भक्ति थापा लगायतका हाम्रा देशका होनहार योद्धाहरूले देखाएको बाटो, बलभद्र कुँवरले देखाएको बाटो, त्यो बलिदानीपूर्ण सङ्घर्षको यात्रामा उनका उत्तराधिकारी सन्ततिहरू पनि आज त्यस्तै गरी उभिनेछन्। हो, भूगोलको हिसाबले हाम्रो देशभन्दा भारत, भूगोलको हिसाबले भारत हाम्रो देशभन्दा धेरै ठुलो छ, विशाल भूगोल विभाग छ, धेरै जमिन छ, जनसङ्ख्याको हिसाबले पनि धेरै छ। त्यो आफ्नो ठाउँमा होला, छिमेकीको घर ठुलो होला, त्यो घरको सदस्य धेरै होला, तर त्यो पनि एउटा देश हो, भारत पनि एउटा देश हो। हामी सानो मुलुक भए तापनि, हामी थोरै जनसङ्ख्या भए तापनि हामी पनि सिंह एउटा देश हो। अन्तर्राष्ट्रिय नजरबाट हेर्दा दुईटै देश समान हुन्, ठुलो र सानो हुँदैन। ठुलो घर भएको छिमेकी र सानो घर भएको छिमेकी दुवैको बराबर अधिकार हुन्छ समाजमा। त्यसैले आज हामीलाई हामी साना छौँ भनेर हामीलाई हेप्ने कोसिस जुन गरेको छ, तर दुर्भाग्य हो यो उसको लागि। नेपालीहरू कहिले पनि झुकेका छैनन्, झुकेको इतिहास पनि छैन। हामीलाई थाहा छ ब्रिटिसको सामु गुलाम भएर बस्ने भारतीयहरू आज नेपालीलाई हिजोका आफू जस्तै ठानेका होलान्। हामी त्यस्ता हुँदै होइनौँ। अप्ठ्यारो पर्दा अरूलाई साथ दिन बरु तयार हुन्छौँ भने यदि आफ्नो अस्मितामाथि हमला हुन्छ भने हामी मर्न तयार छौँ, बलिदान गर्न तयार छौँ, कदापि झुक्ने छैन। आज तपाईँहरूको सामु यो सबै नेपाली जनताको जनभावनालाई सम्बोधन गरेर राष्ट्रियताको रक्षा गर्ने जनअनुमोदित एजेन्डा लिएर दुई तिहाईको नेकपाको सरकारले देशको नेतृत्व गर्दैछ। हाम्रो जनमत त्यतिकै भएको नि, यहाँले त्यसै जनप्रतिनिधि बनाउनु भएको होइन, त्यसै दुई तिहाईको कम्युनिस्टको सरकार आज बनेको होइन। यो सरकारको दायित्वबाट यो सरकार विचलित हुन सक्दैन। आज नेपाल सरकारले औपचारिक वक्तव्य निकालेको छ। औपचारिक वक्तव्यमा भनिएको छ लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो। हो, सिमानामा केही विवाद कहिलेकाहीँ हुन सक्छन्, त्यसको कूटनैतिक संवादद्वारा दुई पक्ष बीचको चाहिँ सहमतिबाट एउटा निष्कर्षमा पुग्नुपर्छ। तर यहाँ जानाजान ठाडो रूपबाट हाम्रो भूमिलाई लुट्ने कोसिस भएको छ। औपचारिक वक्तव्यले पनि त्यसको प्रतिवाद गरेको देखाउँछ। आदरणीय युवा साथीहरू, आदरणीय देशभक्त बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज नेपाल सरकारले सर्वदलीय बैठक राखेको छ। हामी राष्ट्रियताको मानेमा आस्थाको हिसाबले आफ्नो ठाउँ होला, कोही सत्ता पक्ष होला, कोही प्रतिपक्ष छ होला, तर हामी सबै नेपाली हो। यदि नेपाल नै रहेन भने, हाम्रो देशले रहेन भने कोही सत्ता पक्ष र प्रतिपक्षी बन्न सक्दैन। यो एजेन्डा साझा हो। यो साझा एजेन्डाको निम्ति नेपाल बचाउनको निमित्त हाम्रा पुर्खाहरूले बनाएका इतिहासलाई कायम राख्नको निमित्त फेरि आज सम्पूर्ण युवा विद्यार्थीहरू, देशभक्त सम्पूर्ण नेपाली नागरिकले राष्ट्रिय आत्मसमर्पणवाद कदापि मन्जुर हुन्न हामीलाई भन्दै यो देशको सरकारलाई कूटनैतिक ढङ्गबाट समस्याको समाधान गर्दै विस्तारवादी हस्तक्षेपको विरुद्धमा, भारतीय विस्तारवादको विरुद्धमा जुझ्नको निमित्त तपाईँ हामी सबैले प्रेरणा दिन जरुरी छ, हौसला दिन जरुरी छ। यही सबैको जनमतको बलमा अहिले दुई तिहाईको नेकपाको सरकारले राष्ट्रियताको पक्षमा आफूलाई दृढ ढङ्गले उभ्याउन सकेन भने इतिहासमा यो जस्तो दुर्भाग्यपूर्ण दिन कहिले पनि आउने छैन। आशावादी बनौँ, सकारात्मक कामको थालनी भइसकेको छ। आजै पनि यसलाई समाधान गर्नको निमित्त एउटै मुद्दा, देशको नारा एउटै बनाउनको निमित्त, साझा मुद्दा बनाउनको निमित्त सरकारले प्रयत्न गरिरहेको छ। तसर्थ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो देशको रक्षाको निमित्त सबै सङ्गठित भएर भारतीय विस्तारवाद मुर्दाबाद भन्दै भारतीय हस्तक्षेपको विरुद्धमा आवाज उठाउन यस कार्यक्रमलाई व्यवस्थित बनाउनको निमित्त सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूलाई देशको चिन्ता छ, हामीलाई जत्तिकै तपाईँहरू पनि हाम्रै दाजुभाइहरू हो। तपाईँहरूलाई चिन्ता छ। हामी यो कार्यक्रम वैदेशिक हस्तक्षेपको विरुद्धमा, भारतीय विस्तारवादले गरेको नाङ्गो नाचको विरुद्धमा गर्नको निमित्त गरेको कार्यक्रम छ। मञ्चतिर धेरै यहाँहरू हेरिरहन जरुरी छैन, बाहिरतिरबाट केही नहोस् त्यतातिर ख्याल गर्नु होला। मैले सुरक्षाकर्मी मित्र आग्रह गर्न चाहेँ। यति भन्दै सम्पूर्ण नेपाली दाजुभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मुख्यतः युवा हुनुको नाताले युवाहरूमा परिवर्तनको सङ्कल्प हुन्छ, हरेक चिजको माया हुन्छ। आफ्नो आमालाई जसरी माया गर्नुहुन्छ त्यसै गरी हामी नेपाली नागरिक हुनुको नाताले हामी यो देशको सन्तति हौँ। आमाको अस्पताल लुटिरहँदाखेरि परिआएको खण्डमा जुनसुकै भूमिका निर्वाह गरेर फेरि पनि विश्व समुदायमा नेपालीहरू कहिले पनि झुक्न जान्दैनन्। ब्रिटिससँग गुलाम भएर वर्षौँ बिताएकाहरूले नेपालीसँग जुझ्ने आँटको दिवा सपना नगरे हुन्छ। नेपालीहरू भनेको आगोको फिलिङ्गो हुन्छ। आगोको फिलिङ्गोसँग कुनै किरा फट्याङ्ग्राहरू यदि जुझ्न आउँछ भने डरेर नष्ट हुनेछ भन्दै राष्ट्रियकताको मुद्दामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर लाग्नको निमित्त र नेपाल सरकारले कूटनीतिक पहलद्वारा आफ्नो भूमिको रक्षा गर्नको निमित्त त्यो खालको निर्णय र कार्यक्रमको सम्बोधन गरोस् भन्ने अपेक्षासहित यो कोण सभामा मेरा भनाइहरूलाई अन्त्य गर्दछु। धन्यवाद।
समय पनि अलिकति लामो भएको कारणले यसलाई चाहिँ सबै आतुरी भएको भन्ने हामी कुरा बुझ्दछौँ र मैले धेरै कुरा नगरिकन सबै कमरेडहरूले कुरा राखिसक्नुभयो। यस कार्यक्रमलाई सफल बनाउन तपाईँहरू आफ्नो काम छोडेर, हामीले आफ्नो काम छोडेर आफ्नो देशको मायाको लागि तपाईँहरू आउनुभएको छ। यो देशको माया तपाईँ लगायत 3 करोडमा बराबरी छ। हामी 75,000 मात्रै होइन, 1 लाख मात्रै होइन, पुलिस मात्रै होइन, हामी 3 करोडै सिपाही हौँ भन्दै ती भारतीय विस्तारवादहरूलाई, ती गोर्खा सैनिक निकाल अनि तिम्रो देश बचाऊ, अनि बल्ल नेपालसँग लड्न आऊ। नेपालको पावर के हो भने ती गोर्खा सैनिकलाई सोध। ती विश्वयुद्धमा ब्रिटिससँग नडराएको देश, त्यो ब्रिटिससँग नडराएको देश, त्यो भारतसँग नडराएको देश आजसम्म भारतले अगस्त 15मा स्वतन्त्र दिवस मनाउँछ भने आजसम्म एकचोटि न कसैको दास बनेछ, त्यो हो नेपालीको पहिचान। यति भन्दै यदि अब पनि नेपालमा गिद्धे नजर लाइन्छ भने ए नेपाल सरकार, यदि सैनिक पुग्दैन भने हामीलाई बल सबभन्दा पहिला दिएर आफ्नो रगत त्यागेर त्यो बच्छ भने सबभन्दा पहिला म रगत दिन तयार छु। यसै गरी नेपाली 3 करोड जनता जित्दा गरेर आफ्नो सीमा रक्षा गर्न चाहन्छन्। हामी सीमालाई फर्का लाउनलाई श्रमदान गर्नेदेखि लिएर आर्थिक दान सबै गर्न तयार छौँ भन्दै हामीले आज यो मोदी, नरेन्द्र मोदीको पुतला दहन गर्ने कार्यक्रम गरेका थियौँ। प्रहरी प्रशासनलाई सहयोग गर्दै आजको यो पुतला चाहिँ हामी यहाँ ल्याएर सबले एक एक लात्ती हानेर चाहिँ के अरे हानेर हामीले कार्यक्रम अन्त्य गर्ने घोषणा गरेका थियौँ। साथै यस कार्यक्रममा सफल बनाउनका लागि आउनुभएका सम्पूर्ण कमरेडहरू, विद्यार्थी साथीहरू, युवाहरू, पुलिस प्रशासनहरूलाई धन्यवाद। आजको कार्यक्रम घोषणा भएको घोषणा गर्दछु।